नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपालमा फैसला भएका तर कार्यान्वयन नभएका मुद्दाहरू निकै धेरै छन्। त्यस्ता हजारौं मुद्दाहरूमध्ये कतिपय व्यक्ति आफ्नो शक्ति, पहुँच र राजनैतिक संरक्षणका कारण भोग्नुपर्ने कारबाहीको खिल्ली उडाइरहेका छन् अनि त्यही संस्कारको फाइदा उठाउँदै राज्य प्रशासनलाई चुनौती दिइरहनेहरूको संख्या पनि निकै ठूलो छ। आज हामी त्यस्तै उदाहरण लिएर उपस्थित भएका छौँ। खास गरी पछिल्लो समय नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जंग पाण्डेको विषयमा विभिन्न खाले चर्चाहरू चलिरहेका छन्। उनी कुनै बेला सरकारी जागिरे थिए र त्यति बेला भ्रष्टाचारको अभियोगमा जेल परेका थिए अनि अदालतले तोकेको सजाय भुक्तान नगरी अदालतकै भाषामा फरार रहेका अभियुक्त थिए। जब यो प्रसंगले चर्चा पायो त्यसपछि यो मुद्दा थप चासोको विषय बनेको छ। पछिल्लो समय नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जंग पाण्डे विवादमा छन्। हुन त उद्योग वाणिज्य महासंघको अध्यक्ष पदमा निर्वाचित हुनासाथ उनका बारेमा विगतको प्रसंग उठेको थियो, तर दिन बित्दै जाँदा ती प्रसंगहरूले थप चर्चा पाउँदै गएका छन्। यससँगै नेपाल उद्योग वाणिज्य महासंघ जस्तो प्रतिष्ठित संस्थाको गरिमामय नेतृत्व सम्हालेका व्यक्तिको बारेमा चलेको चर्चा आम चासोको विषय बनेको छ। यो विषयको कुरा गर्दा 3 दशक अघि फर्किनुपर्ने हुन्छ। विक्रम सम्वत 2030 को दशकमा पाण्डे सरकारी जागिरे थिए। 2033 सालदेखि 2037 सालसम्म धल निकास विभागमा लेखा अधिकृत रहेका पाण्डेलाई सोही बखत भ्रष्टाचार गरेको आरोप लागेको थियो र तत्कालीन अख्तियार दुरुपयोग निवारण पुनरावेदन अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भई 3 वर्ष कैद सजाय भोग्दै थिए। त्यसबीचमा उनले सर्वोच्च अदालतमा पुनरावेदन गरे, तर अदालतले फैसला फेरि पनि उनको पक्षमा गरेन र 1 वर्ष 3 महिना 5 दिन जेल बसेका पाण्डे पुनः थप सजाय भोग्नुपर्ने भएपछि एकाएक फरार भए। जति बेला अदालतको आदेश अनुसार उनले 1 वर्ष 9 महिना 27 दिन जेल सजाय भुक्तान गर्न बाँकी नै थियो। त्यसरी 2040 सालमा फरार भएका पाण्डे अदालती भाषामा त्यसपछि अहिलेसम्मको 3 दशकको अवधि पुरै फरार अभियुक्तको सूचीमा छन्। त्यसो त अदालतले फैसला सुनाएर पनि व्यवहारमा कार्यान्वयन नहुने र कारबाही भोग्नु नपर्ने उनी नै एक्ला व्यक्ति थिएन। त्यसैले न राज्यका लागि न त आम नागरिकका लागि कसैका लागि पनि यो मुद्दा त्यति धेरै चासोको विषय बनेन। त्यसको कारण के पनि थियो भने उनी कुनै लाभको पदमा थिएन, तर बिस्तारै उनको सक्रियता उद्योग व्यवसायमा बढ्दै गयो र यसबीचमा उनी नेपाल उद्योग वाणिज्य महासंघको उपाध्यक्ष समेत बने। त्यो पनि एक पटक होइन, दुई दुई पटक। त्यसो त कुनै पनि व्यक्ति जति ठूलो सार्वजनिक र लाभको पदमा पुग्छ उसको पृष्ठभूमि र उसको विगतको चर्चा हुने गर्छ, जुन स्वाभाविक पनि हो। पाण्डेको हकमा पनि त्यस्तै भयो। त्यसमाथि सर्वोच्च अदालतले फैसला कार्यान्वयनका लागि तदारुकता देखाउन थाल्यो र फैसला कार्यान्वयन निर्देशनालय नै गठन गरी काम सुरु गर्यो। निर्देशनालयले यस्तो उदेक लाग्दो आँकडा सार्वजनिक गर्यो कि जस अनुसार फैसला भएर पनि कार्यान्वयन हुन बाँकी रहेका 66,000 मुद्दा छन् र त्यसबाट कैयौं वर्षको जेल सजाय र 8 अर्ब रुपियाँ भन्दा बढी राजस्व जरिवाना स्वरूप संकलन हुन बाँकी छ। सर्वोच्च अदालत अन्तर्गत केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले 2070 पुस 21 गते अदालतबाट दोषी ठहर भएका सबैलाई कानूनी दायरामा ल्याउन निर्देशन पनि दियो। वरिष्ठ न्यायाधीश रामकुमार शाह संयोजक रहेको समितिले अदालतबाट दोषी ठहर भएकाहरूलाई राज्यबाट पाउने सबै सेवा सुविधामा रोक लगाउन निर्देशन समेत दियो, जसमा हाल उद्योग वाणिज्य महासंघका अध्यक्ष रहेका पाण्डेको नाम पनि पर्यो। हो, यही कारण पाण्डेको मुद्दा चौतर्फी चासो र चर्चाको विषय बनेको छ। त्यसो त उनी जुन संस्थाका अध्यक्ष छन् ती संस्था नेपाल उद्योग वाणिज्य महासंघको विधानमा पनि यस्तो मुद्दामा कारबाही भोगेका व्यक्ति नेतृत्वका लागि स्वीकार्य नहुने प्रावधान छ। महासंघको विधानको बुँदा नम्बर 40(1) को ङमा फौजदारी अभियोग लागेको व्यक्ति अध्यक्षको उम्मेद्वार समेत हुन नपाउने व्यवस्था छ। अनि निर्वाचन भइसकेपछि समेत त्यस्तो मुद्दामा दोषी ठहरिएको प्रमाणित भए पदबाट हट्ने प्रावधान पनि छ। तर उनी पदमै रहिरहँदा र उनीमाथि कारबाही गर्नु भन्ने अदालतको फैसला कार्यान्वयन नहुँदा सबैले यसलाई चासोपूर्वक हेरिरहेका छन्। हुन त उद्योग वाणिज्य महासंघको निर्वाचनभन्दा 1-2 दिन अघि नै यो प्रसंग उठेको थियो र उनका शुभचिन्तकहरूले निर्वाचन नलड्न सुझाव पनि दिएका थिए। आफ्नो पक्षमा माहौल पाएका उनी निर्वाचनबाट पछि हटेनन् र जिते पनि। निर्वाचन जितिसकेपछि पनि शुभचिन्तक तथा महासंघका पूर्व अध्यक्षहरूले उनलाई राजीनामा दिन र विवादमा नफस्न आग्रह गरेका थिए, सुझाव दिएका थिए। महासंघका पूर्व अध्यक्ष महेश लाल श्रेष्ठले हामीसँगको कुराकानीमा आफूहरूले गरेको आग्रह पाण्डेले नमानेको बताएका छन्। त्यसो त फेरि पनि केही दिन अघि मात्रै पनि काठमाडौँ जिल्ला अदालतले उनीमाथि कारबाही गर्न भनिसकेको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, अदालतले फैसला गर्छ, फैसला कार्यान्वयनका लागि पटक पटक दबाब दिन्छ, तर राज्य प्रशासनले कार्यान्वयन गर्दैन। विभिन्न खाले शक्ति, राजनीतिक आड र पहुँचको भरमा अदालतबाट दोषी ठहरिएकाहरू निर्धक्क कारबाहीबाट भागिरहेका छन्। हामी कहाँ हुर्किरहेको संस्कार हो यो? सामान्य व्यक्ति या सर्वसाधारणको हकमा यस्तो संस्कार लागू नहोला, तर जो व्यक्ति सार्वजनिक चासोको पद र लाभको पदमा पुग्छ त्यससँग उसको आचरण र व्यक्तित्व पनि जोडेर आउँछ। हो, त्यस्तै भएको छ अहिले नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जंग पाण्डेको हकमा पनि। उनको नामसँग जोडिएर विभिन्न चर्चा चलिरहँदा हामीले उनको पृष्ठभूमिको बारेमा देखाइसकेका छौँ। केही दिन अघि मात्रै काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा परेको थियो र त्यसमा अदालत बोलेको पनि छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व सम्हालेका प्रदीप जंग पाण्डेको 30 वर्ष पहिलेको एउटा अनियमितताले यति बेला चर्चा मात्रै पाएको छैन, समग्र निजी क्षेत्रको प्रतिष्ठा नै खलबल मचिएको छ। 2037 सालतिर धन निकास विभागका लेखा अधिकृत पदमा जागिरी हुँदा पाण्डेले गरेको आर्थिक अनियमितताका कारण त्यसै बेला अदालतले उनलाई 3 वर्षको जेल सजाय सुनाएको थियो, जुन सजाय महासंघको अध्यक्ष पदमा रहेका पाण्डेले अहिलेसम्म भुक्तान गरेका छैनन्। त्यस बेला अदालतले फरार अभियुक्त घोषणा गर्दै बाँकी रहेको 1 वर्ष 9 महिना 27 दिनको कैद सजायको फैसला सुनायो र निजी क्षेत्र सुधारको घोषणा गरेका उनैका कारण निजी क्षेत्र नै विवादमा तानिन पुग्यो। यसैबीच काठमाडौँ जिल्ला अदालतले केही दिन अघि मात्रै उनको बारेमा पहिलेकै फैसला दोहोर्याएको छ। अदालतले आइतबार मात्रै पाण्डेलाई घुमाउरो भाषामा फरार अभियुक्त घोषणा गर्दै उनले भुक्तान गर्नुपर्ने कैद सजायका लागि पक्राउको आदेश जारी गरेको छ। मेघराज ढकालको निवेदनमाथि सुनवाई गर्दै पक्राउ आदेश दिएको अदालतले बेरुजी रहेको कैद तथा सरकारी बिगो असुल उपर गर्नका लागि सरकारी निकायमा पत्राचार गरिसकेको जनाएको छ। अदालतले नियम अनुसार कार्यान्वयन गर्नु भन्नुको अर्थ सजाय छलेर बसेकाहरूमाथि पहिले भनी अनुरूप नै कारबाही गर्नु भनिएको हो। भ्रष्टाचारको आरोपमा 3 दशक पहिले जेल सजाय सुनाइएका पाण्डेलाई 9 लाख रुपैयाँ बढीको बिगो असुल उपर गर्नुपर्ने ठहराई फैसला गरिएको थियो। 2033 सालदेखि 37 सालसम्म धन निकास विभागमा जागिरी रहेका उनी विरुद्ध तत्कालीन अख्तियार दुरुपयोग निवारण आयोगले 3 वर्ष कैद, 5,000 जरिवाना र 9,65,782 रुपैयाँ 57 पैसा बिगो तिर्नुपर्ने ठहर गरेको थियो। तर उनी सर्वोच्च गए र सर्वोच्चले पनि उनको पक्षमा फैसला गरेन। तत्कालीन अख्तियार दुरुपयोग निवारण आयोगकै ठहरलाई पारित गर्दै थप सजाय तोकिदियो। तत्कालीन न्यायाधीशहरू महेन्द्र बहादुर सिंह, त्रिलोक प्रताप राणा र विश्वनाथ उपाध्यायले 2041 असार 7 गते त्यस्तो फैसला गरेका थिए। कानून अनुसार सिफारिस भएका व्यक्तिहरूले उन्मुक्ति नपाएकाहरूको सूचीमा पाण्डे मात्रै एक्ला त होइनन्, तर उनले अहिले सम्हालेको जिम्मेवारीका कारण पहिलेको अनियमितताको विषय निजी क्षेत्रकै लागि लज्जाको विषय बनेको छ। सजाय र आफूले तिर्नुपर्ने बिगोबाट उन्मुक्ति पाएपछि विगतको परिचयलाई ढाकछोप गर्दै आएका पाण्डे अहिले अप्ठ्यारो परिस्थितिमा पुगेका छन् र यसले उनी मात्रै नभएर समग्र निजी क्षेत्रलाई सोच्न बाध्य बनाएको छ। जेल सजाय पूरा नगरी जागिरबाट निकालिएका उनले तय गरेको महत्वाकांक्षा अनेक आरोह र अवरोहका बीच पूरा हुँदै गए, जसका कारण उनी एक सफल व्यवसायीका रूपमा समेत स्थापित भए। तर उनकै कारण राज्यले निर्धारण गरेको कानून र नियमको अवहेलना मात्रै भएको छैन, त्यसको धज्जी उडिरहेको छ। तर कानून र राज्य भनेको गरिब र निरीह जनतालाई मात्रै हो भने झैं अदालतले फरार अभियुक्त घोषणा गर्दै बाँकी कैद भुक्तानका लागि जारी गरेको पक्राउ आदेश कागजमा मात्रै सीमित भएको आलोचना भइरहेको छ। हुन त पाण्डे बाहेक अरू कैयौं फरार अभियुक्तहरू छन् जसले कैयौं वर्ष जेल सजाय भुक्तान गर्न बाँकी छ र अरबौं जरिवाना पनि तिर्न बाँकी छ। तर पनि उनको विषयमा बढी चर्चा भएकाले प्रहरी प्रशासनतर्फ प्रश्न तेर्सिएको छ र चुनौती थपिएको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, अदालतले दोषी ठहर गरी कानूनी कारबाहीका लागि सिफारिस गरिएका अधिकांश व्यक्तिहरू अझै पनि कानूनी कटघरामा आउन सकेका छैनन्। कारबाहीका लागि सिफारिस भएका 66,000 मुद्दामा 1,17,000 व्यक्ति अझै कानूनी कारबाहीमा आउन सकेका छैनन्। दोषीलाई कानूनी दायरामा ल्याउने हो भने 8 अर्ब 27 करोड रुपियाँ राजस्व संकलन हुनेछ। तर यो निर्णय कागजमा मात्रै सीमित जस्तो बनिरहेको छ, कारण त्यसमध्येमा कारबाहीको भागीदार बन्नुपर्ने कैयौं व्यक्तिहरूले कानून छलिरहेका छन्, उनीहरूलाई कानूनले छुन सकिरहेको छैन। न त प्रहरी प्रशासनले पुग्न सकेको छ उनीहरू भएसम्म।
न्यायालयले समयमा न्याय नदिनु एक प्रकारको अन्याय हो। यो स्वयं श्वेत अपराध पनि हो। न्यायको व्यग्र प्रतीक्षामा तडपिरहँदा पनि र अदालतले फैसला गरिसक्दा समेत अपराधीलाई कानूनी कठघरामा उभ्याउन नसक्नु स्वयं राज्यद्वारा गरिएको कानूनी राज्यको उपहास पनि हो। अझै उदेक लाग्दो कुरा त दोषी राज्यकै संरक्षण र राजनीतिक दलहरूकै संरक्षणमै कानूनको धज्जी उडाइरहेको हुन्छ। उनीहरू प्रहरीकै वरिपरि घुमिरहँदा पनि प्रहरी नदेखे झैं गर्छ। अदालतले कडाइका साथ फैसला कार्यान्वयनका लागि ताकेता लगाउँदा पनि कार्यान्वयन हुन सक्दैन।
अदालतले मात्रै गरेन, अदालत पाउँछ हो, अदालतले आदेश गर्न सक्छ, कानुन गर्ने अदालतको काम हुँदै होइन। मैले सुरु होइन भनिरहेको छु, यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के छ भने अदालतको शक्ति भनेको त जनआस्था मात्रै हो। त्यसलाई राज्यले सहयोग गरेन, हजुर, राज्यले सहयोग गरेन भने अदालतले मात्रै केही गर्न सक्दैन।
हामीले खबरदारी गरे मात्रै हो, हामीले पनि प्रश्न
र त्यही अब उसको तपाईँ ढुङ्गेलजीको भन्नु कसरी भयो भने कारण हुनसक्छ? ल तपाईँसँग म प्रति प्रश्न गरेँ, के हो भने अदालतले के गर्यो भने कारण हुनसक्छ?
त्यसो त जिम्मेवारी निर्वाह गर्नुभन्दा जिम्मेवारीबाट पन्छन सजिलो छ र दोष अन्यत्रै थोपर्न सजिलो छ। यो हामी कहाँ हुर्किरहेको समग्र संस्कार हो। सर्वोच्चले फैसला कार्यान्वयनका लागि केही गरेन भन्ने होइन, तर अदालतले राज्यको आवश्यक सहयोग नपाएको गुनासो गरिरहेको छ।
अरू ठाउँ त हामीले प्रहरीलाई त सबै डाटा दिइसकेका छौँ। अहिले प्रहरीलाई देशभरि जुन मानव 80,000 डाटा छ भने सबै 80,000 डाटा मतलब प्रहरीलाई हामीले पहुँच दिइसकेका छौँ, केन्द्रीय प्रहरीलाई। र अरू निकायलाई जसको चाहिने हो, जुन व्यक्तिको मात्रै सेवा लिन आएको छ उसलाई मात्रै दिने भनेर त्यो सफ्टवेयर तयार भएको छ। सफ्टवेयर अहिले प्रयोग भएको छैन, हामीले म्यानुअली दिइरहेका छौँ।
लोकल पनि भइरहेको छ।
भइरहेछ, त्यो चेक गर्ने व्यवस्था छ। दण्ड छ भने उसलाई गरिरहेको छ, त्यसको मोनिटरिङ भएको छैन, भर्खर भर्खर हो, अब के भइरहेको छ, के समस्या छ, अब त्यो सम्बन्धमा हेर्नुपर्ने, अनुगमन गर्नुपर्ने स्थिति छ।
साँच्चै राज्य प्रशासन अलिकति मात्रै पनि जिम्मेवार थियो भने 66,000 भन्दा धेरै मुद्दा अहिले यसरी अलपत्र पर्ने थिएनन् अनि अर्बौंको राजस्व पनि अलपत्र पर्ने थिएन। अदालतले प्रहरी प्रशासनलाई पत्राचार गरिसकेको हो भने किन लाचार छ प्रहरी? आम नागरिकको सोधाई हो यो। त्यसो त यसमा हरेक सचेत नागरिकको पनि उत्तिकै भूमिका रहन्छ।
दण्ड जरिवाना असुली भनेको यो अहिलेको होइन, जस्तो प्रदीप पाण्डेको कुरा हेर्नु भने 40-41 सालको, कहिले मैले सुनेअनुसार 40-41 सालको, त्यति सालदेखि अहिलेसम्म समात्या छैन। यो अदालतमा आएको पनि छैन, अदालतमा सेवा लिन आएको पनि छैन, अदालतले पनि पक्राउन सकेन, प्रहरी प्रशासनले समातेर लान सक्छ, त्यसलाई पक्राउ गरेर लगाइदिनु पर्यो। भोलि नागरिक समाजले तपाईँले पनि ल यस्तो छ दण्ड गर्न लागेको मान्छे यहाँ छ, यसलाई पक्राउ गरी पाऊँ भनेर भन्नुभयो भने त अदालतले त्यसलाई पक्राउन सक्छ। जस्तो हामी कहाँ यहाँले भने जस्तो एउटा दण्ड जो डोर जान्छ प्रत्येक वर्ष दण्ड जरिवाना लागेको व्यक्तिलाई असुल गर्न वर्षमा कम्तीमा 2 पटक डोर खट्ने हुन्छ। हाम्रो कर्मचारीहरू प्रत्येक जिल्लाको तहसिल जहाँ लगत छ त्यहाँ यो समय जस्तो यहाँले प्रदीप जङ पाण्डेको दण्ड जरिवाना लगत कहाँ छ? जस्तो काठमाडौँको हो भने काठमाडौँ होला, अथवा उहाँले काठमाडौँ काम गर्न चाहिँ उहाँको ललितपुर त भने यहाँ काठमाडौँले केही गर्न सक्दैन, जहाँ दण्ड जरिवानाको लगत छ त्यहाँको अदालतले गर्ने हो, त्यहाँ त उसले फेला पार्न सक्दैन। त्यसै गरी यो एकीकृत अभिलेख अहिले हामीले बनाएका जुन छौँ, अब यो एकीकृत अभिलेख भएपछि जहाँलाई जहाँलाई पनि फेला पार्न सकिन्छ भनेर यो अब वेबसाइटबाट सर्च गर्ने जुन सिस्टम आयो भने अब सहिलो पनि हुन्छ।
न्यायालय भन्छ कारवाही गर्नु पर्नेहरूको फेहरिस्ता सुरक्षा निकायलाई पेश गरियो, तर कार्यान्वयनको अवस्थाका बारेमा वास्ता छैन। फैसला कार्यान्वयन नहुँदा पीडितमाथि मात्र होइन राज्यमाथि पनि अन्याय भएको छ। उठ्नुपर्ने लाखौं राजस्व समेत गुमिरहेको छ। फैसला कार्यान्वयन निकायको भनाई र गराई तालमेल मिलेको छैन। आफ्नो बचाउ गर्नका लागि तर्क हजार भए पनि प्रमाणका लागि एउटै तथ्य काफी हुन्छ। त्यो तथ्य हो सर्वोच्चले विभिन्न मुद्दामा दोषी ठहराएकाहरूमाथि कारवाही भएको छैन। अनि यससँगै गम्भीर प्रश्न चिन्ह खडा भएको छ कि सर्वोच्चको फैसला समेत कार्यान्वयन हुँदैन भने जनताले कहाँ गएर न्याय खोज्ने? राज्यको नागरिक हुनुको अनुभूति कसरी गर्ने?
प्रहरी प्रशासनले चाहने हो भने नेपालमा जो कोही पक्राउ पर्न सक्छन्। नेपालमा प्रहरीले थाहा नपाएर होइन, थाहा भई भई पनि अदालतको आदेश र फैसला कार्यान्वयनमा आलोचित भूमिका निर्वाह गरिरहेको छ। त्यसो त हामीसँग इतिहास यस्तो पनि छ कि कुनै पार्टीको प्रभावशाली नेता घरबाटै समातिएका छन्। बहालवाला मन्त्री झण्डा हल्लाउँदै सर्वोच्च पुगेर अदालतको आदेश शिरोधार्य गरेका उदाहरण पनि छन्। तर यति धेरै विवाद र आलोचना हुँदा पनि कतिपय व्यक्तिहरू निर्धक्क हिँडिरहेका छन्, जसतर्फ त्यस्ता व्यक्तिहरू आफै प्रहरी प्रशासन र राज्य पनि गम्भीर बन्न ढिला भइसकेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।